अहिले यसरी पानी परिरहेको छ, हेर्नुहोस् सबै ठाउँमा, एउटा मात्रै ठाउँमा होइन, विभिन्न ठाउँमा पानी परिरहेको छ। पानी परिरहेको अवस्थामा चाहिँ गोलो जुकाको प्रभाव बेसी हुन्छ र धेरै जसो किसानहरूले चाहिँ गोलो जुकाको प्रभाव बेसी हुन्छ भन्ने जानकारी नपाएको अवस्था छ। अझै पनि यो बर्खाको समयमा चाहिँ अहिले भर्खर बर्खा सुरु भएको जस्तो देखिन्छ, महसुस हुन्छ। यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै यो जलवायु परिवर्तनले गर्दा केही महिना ठेलिएको अवस्था छ। त्यही भएर हामीले गोलो जुका, त्यसमा पनि हेमोन्कसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ निवारण गर्न जरुरी छ। कम्प्लिटली निर्मूल त गर्न सक्दैनौँ, तर केही न केही हामीले चाहिँ न्यूनीकरण त गर्न सक्छौँ। त्यही भएर हरियो घाँस दिँदाखेरि चाहिँ सकेसम्म ओइलाएर तपाईँले दिनु पर्यो। यसरी राख्दैमा ओइलाइन्छ भन्ने यदि सोच छ भने त्यो सोच आजैबाट हटाउनुहोस्, त्यो सोच गलत हो। मजाले फिजाउनु पर्छ, जति सक्नुहुन्छ त्यति फिजाउने। र गोलो जुका जुन हेमोन्कस भने जसले चाहिँ रक्तअल्पता पनि गराउँछ र पशुलाई चाहिँ बाँझोपन पनि बनाउँछ, गर्भवती छ भने तुहाउने काम पनि गर्छ र पशुको मृत्यु पनि हुन्छ। मानिलिनुहोस् कि के सम्झिनुहोस् भन्दाखेरि 1000वटा चाहिँ हेमोन्कस छ भनेपछि त्यसले 10 दिनमा चाहिँ आधी लिटर रगत चाहिँ चुसेर भ्याउँछ। हेर्नुहोस्, तपाईँको गाई होस् या बाख्रा होस् या भैँसी होस् त्यसलाई। त्यही भएर गोलो जुकाको प्रभावकारी औषधि खुवाउनु जरुरी छ, जसमा विशेष गरेर चाहिँ फेनबेन्डाजोलको कम्पोजिसनमा आउँछ। त्यो अनिवार्य रूपमा चाहिँ औषधि खुवाउनुहोस्, जुन बजारमा चाहिँ फेनाभेट भनेर पनि पाइन्छ। त्यो अनिवार्य रूपमा चाहिँ तपाईँले 5 देखि 10 mg पर केजी बडी वेटका दरले खुवाउनु होला साथीहरू।